यो सन्डे हुने UFC 329मा कसले जित्ला त, कनरले कि म्याक्सले? आजको भिडियोमा UFC 329 कार्डमा भएका सबै फाइटलाई प्रिडिक्ट गर्ने ट्राई गरौँ। मेन कार्डमा मात्र होइन, प्रिलिम्समा नि इन्ट्रेस्टिङ फाइट छन्, सो त्यसको नि प्रिडिक्सन गर्नुपर्छ है त। सबैभन्दा पहिले अर्ली प्रिलिम्सको एउटा फाइट एन्ड प्रिलिम्सका सबै फाइटको छोटकरीमा प्रिडिक्सन गरेर सकौँ। अर्ली प्रिलिम्सको मेन फाइट छ ट्रेसी कोर्टेजको। ट्रेसी कोर्टेजको बाहिर जस्तो पपुल्यारिटी छ, त्यो अनुसारको फाइट चाहिँ हुँदैन। लास्ट फाइट पनि लस लिएर आएकी छन्, सो यो फाइट चाहिँ बहुत इम्पोर्टेन्ट हुनेवाला छ। जस्ट पपुलर भएर मात्र भएन भन्ने स्टेटमेन्टलाई चाहिँ रङ प्रुफ त गर्नु पर्यो। यसमा मेरो प्रेडिक्सन चाहिँ ट्रेसी कोर्टेज है त। त्यस्तै प्रिलिम्सको फर्स्ट फाइट छ लुक राइलीको काई कामाकासँग। लुक राइली तिनै फाइटर हुन् जसले युकी आङदाम्बेलाई फर्स्ट राउन्डमा नै फिनिस गरिदिएका थिए, युकीको प्रोफेसनल डेब्युट फाइट केज वारियरमा। अनि यो फाइट इन्ट्रेस्टिङ हुनुको अर्को कारण उनी स्टिल अनडिफिटेड छन् with record 13 win and 0 loss। So featherweight डिभिजनमा next big fighter बन्न सक्छन् लुक राइली। उनको अपोनेन्टको यो सेकेन्ड फाइट हो युएफसीमा एन्ड मलाई लाग्छ लुक राइलीले यो फाइट चाहिँ जित्नेछन्। सो प्रेडिक्सन चाहिँ लुक राइली। अर्को फाइट छ कोडी गार्ब्रान्ट भर्सेस एड्रियन यानेज। लास्ट फाइट विन लिएर आछन् कोडी गार्ब्रान्टले। कोडी गार्ब्रान्टले टिजे डिलससँग लस लगेपछि पुरै करियर नै युटर्न भइसक्यो। अनडिफिटेड फाइटर 7 लसमा पुगिसके। फाइट कम्पेयर गर्दा दुवैको ह्यान्ड्स स्पिड बबाल छ। कोडी गार्ब्रान्टले पहिलेका फाइटमा धेरै नकआउट विन गरिसकेका छन्, तर अहिले त्यस्तो मोमेन्टम छैन। यानेजको कुरा गर्दा चाहिँ उनी भोल्युम स्ट्राइकर हुन्, सो फाइट त फन हुने नै छ। प्रेडिक्सन चाहिँ यानेज बाई the decision, किनकि कोडी गार्ब्रान्ट पहिलेको जस्तो फाइटिङ मोमेन्टममा छैनन् अनि स्ट्राइकिङ गेम पनि यानेजको बेटर छ। गेबल स्टिभसन भर्सेस एलिसनको फाइटको बारेमा भन्दा चाहिँ यसमा गेबल स्टिभसनले युएफसीमा डेब्युट गर्दैछन्, प्लस अनडिफिटेड पनि छन्। प्रोफेसनल फाइटहरू सबै फिनिस गरिदिएका छन्, त्यो पनि फर्स्ट राउन्डमा नै। सो उनको पछाडि हाइप एकदम खत्रै छ। त्यो हाइप चाहिँ युटिलाइज होस्, एरन पीको जस्तो नहोस्। स्टिभसन ओलम्पिक रेस्लर हुन्, सो युएफसीमा कस्तो पर्फर्मेन्स हुनेछ त्यो त फाइट भएपछि थाहा होला। एलिसन चाहिँ हेभी अन्डरडग छन् यो फाइटमा, तर पावर चाहिँ राम्रै छ उनमा। मलाई लाग्छ स्टिभसनले रेस्लिङ कन्ट्रोल गरेर ग्राउन्ड एन्ड पाउन्डबाट फाइट फिनिस गर्नेछन्। प्रेडिक्सन चाहिँ स्टिभसन बाई the technical knockout. प्रिलिम्सको main fight हो निकिता क्रालोभ भर्सेस रोबर्ट विटेकर। रोबर्ट विटेकरले जे होस् तीन वेट क्लासमा फाइट गर्ने भयो। वेल्टर वेट डिभिजनमा फाइट गरे, बट त्यति राम्रो भएन। त्यसपछि मिडल वेट डिभिजनमा चाहिँ राम्रै रन गरे। लस पनि आएकै हो, बट जो पाए त्यहीबाट होइन, फर्मर च्याम्पियनहरूबाट लस आइरहेको थियो। बट लास्ट फाइट लस चाहिँ आरडिआरबाट आयो, त्यो भएर नि वेट क्लास चेन्ज गरेको हुनुपर्छ। विटेकरको स्पिड र स्ट्राइकिङले क्राइलोभ जस्तो हेभी ह्यान्डेड तर स्लोवर फाइटरलाई चाहिँ क्याच गर्न सक्छन् जस्तो लाग्छ। क्राइलोभको वान पन्च नकआउट पावर चाहिँ सधैँ खतरनाक हो, सो नकआउट पोटेन्सियल दुवैतर्फबाट छ। प्रेडिक्सन चाहिँ Whittaker by the decision, but क्राइलोभले early connect गर्यो भने त नकआउट नै आउन सक्छ है। अब प्रेडिक्सन स्टार्ट गरौँ मेन कार्डतिर। ओपनिङ फाइट हो किङ ग्रिन भर्सेस टेरेन्स म्याकिनी। यो म्याचअपलाई चाहिँ मान्नै पर्छ, एक न एकजना नकआउट हुन्छन् स्योर हो। टेरेन्स म्याकिनीले जितेका हरेक फाइट फर्स्ट राउन्डमा नै फिनिस गरेका छन्। जोस स्टार्टबाटै किल गर्ने तरिकाले फाइट स्टार्ट गर्छन्, बट डिफेन्स गर्न भुल्छन् एन्ड त्यही कारणले नि नकआउट लस आइरहेको छ उनमा, त्यो पनि फर्स्ट राउन्डमा नै। अर्कोतिर बबी ग्रिन चाहिँ डिफेन्समा राम्रो छन् र युनिक पनि छ डिफेन्स स्टाइल। यी दुवैमध्ये बढी टेक्निकल चाहिँ बबी ग्रिन छन्, सो मेरो प्रेडिक्सन चाहिँ बबी ग्रिन। फेरि टेरेन्स म्याकिनीले फर्स्ट राउन्डमा नै फिनिस गरिदिन नि सक्छन्। लास्टै अनप्रेडिक्टेबल हुन्छ के टेरेन्स म्याकिनीको फाइट। सेकेन्ड फाइट छ ब्रान्डन रोभेल भर्सेस लेनर्ड काभानग। दुवै फाइटरको फाइटिङ स्टाइल सेम सेम छ, सो फाइट हेर्न मजा आउनेवाला छ। लास्ट फाइट ब्रान्डन रोभेलले म्यानुअल क्यापेसँग गरेका थिए र क्यापेले फर्स्ट राउन्डमा नै क्याच गरिहाले। रोभेलको लसहरू पनि त्यस्तो जो पाए त्यही फाइटरबाट आएको छैन, टप कम्पिटिटरहरूबाट आएको छ। सो स्टिल उनमा अपकमिङ कन्टेन्डरलाई रोक्न सक्ने क्यापासिटी छ। यो फाइट चाहिँ ब्रान्डनले नै जितुन् भन्ने आश छ। अर्कोतिर लोनर क्याभेनोक, जसको लास्ट फाइट चाहिँ बबाल हो ब्रान्डन मोरेनोसँगको, पुरै मिक्स गरेर मोरेनोलाई क्लुलेस बनाइदिएका थिए। त्यो फाइटमा नि मैले मोरेनोलाई चुज गरेको थिएँ एन्ड रङ भएको थिएँ, तर पनि यो पालि पनि ब्रान्डन रोभेललाई नै चुज गर्छु। उनीसँग एक्सपिरियन्स नि बबाल छ एन्ड ब्याक टु ब्याक लसले गर्दा यो फाइट जित्नै पर्ने तरिकाले प्रिपेयर भएर आएको हुनुपर्छ। सो मेरो प्रेडिक्सन चाहिँ Brandon Royval by the decision। Third fight छ कोरी स्यान्डहेगन भर्सेस मारियो बटिस्टा। यो कार्डमा कनर र म्याक्सको मात्र रिम्याच छैन, कोरी स्यान्डहेगन र मारियो बटिस्टाको बिचमा नि रिम्याच छ। फर्स्ट फाइटमा कोरी स्यान्डहेगनले फर्स्ट राउन्डमा नै आर्मबार सबमिसन लाएर फाइट फिनिस गरिदिएका थिए। सो स्ट्राइकिङ गेम कोसँग बेटर थियो भनेर चाहिँ डिसाइड चाहिँ हुन सकेन। सो यो टाइममा फेरि पनि केजमा फाइट हुँदैछ। कोरी स्यान्डहेगनले लास्ट फाइट मिराबसँग गरेका थिए एन्ड हारेका नि थिए, किनकि मिराबको टेकडाउन लेभल नै एकदम खतरा थियो। त्यस्तै उमारसँग नि हारेका थिए। अब दुवैको कमन लस आएको भनेको रिसेन्टली चाहिँ उमारसँग नै हो। बटिस्टाको लागि चाहिँ इस्यु भनेको उनले टप लेभलको स्ट्राइकरसँग फाइट चाहिँ गरेका छैनन्।
प्याची मिक्ससँग विन बबाल हो, बट प्याची मिक्सलाई सबैले पेलिदिएकै छन् होइन युएफसीमा। सो टप लेभलको एक्सपिरियन्सको हिसाबले कोरी स्यान्डहेगन चाहिँ माथि छन् एन्ड स्ट्राइकिङ गेम नि बेटर छ बटिस्टाभन्दा। सो मेरो प्रेडिक्सन चाहिँ कोरी स्यान्डहेगन। को मेन इभेन्ट छ प्याडी पिम्लेट भर्सेस बेनोइट सेन्ट डेनिसको बिचमा। यो फाइटको फुल ब्रेकडाउन एन्ड प्रेडिक्सन चाहिँ मैले पहिलाको भिडियोमा गरिसकेको छु। सो यसमा चाहिँ छोटकरीमा चाहिँ प्रेडिक्सन दिउँ है त। प्याडीको सबमिसन लेभल चाहिँ बिएसडीको भन्दा बेटर नै छ एन्ड चिन पनि राम्रै छ। लास्ट फाइट जस्टिनसँग 5 राउन्ड मस्त टिकिरहे, नकआउट चाहिँ भएनन् एन्ड क्विट पनि गरेनन्, मतलब कार्डियो पनि राम्रै हो। त्यस्तो सर्ट खाएर पनि 5 राउन्डसम्म टिकिरहनु सानो कुरा चाहिँ होइन। तर उनको विकनेस भनेको चाहिँ डिफेन्स हो। फाइट डिफेन्स चाहिँ त्यस्तो बबाल गर्दैनन् उनले। यो फाइटमा ओन्ली अफेन्स खेलेमा त बिएसडीले वान पन्च नकआउट गरिदिन नि सक्छन् बेनोइट डारिउसलाई जस्तै। बिएसडीसँग ग्राउन्ड गेम नि राम्रै छ। त्यस्तो हाइप भएको फाइटर रुफीलाई सबमिट गरिदिएका थिए। नकआउट पावर नि बबाल छ। मेन कुरा त मोमेन्टम हेरौँ न, अहिले युएफसीमा ब्याक टु ब्याक फिनिस गर्दै आइरहेका छन्। यो फाइटमा चाहिँ अफकोर्स उनीसँग बेटर स्ट्राइकिङ छ, बट कार्डियो चाहिँ बिएसडीको कमजोर छ प्याडीको कम्पेयर। सो फाइट पछिल्लो राउन्डमा गयो भने चाहिँ प्याडीतिर विन सिफ्ट हुनसक्छ। प्रेडिक्सन गर्दा चाहिँ यो फाइटमा अन्डरडगलाई नै चुज गर्न चाहेँ। बिएसडीले अहिलेसम्म प्याडी जस्तो सबमिसन थ्रेट भएको फाइटरसँग डिल गरेका छैनन्। अरूलाई सबमिट गर्नु र ग्राउन्डमा लग्नु एउटा कुरा हो, बट प्याडीलाई लिनु फरक कुरा हो। र प्याडीको चिन र कार्डियो पनि लास्ट फाइटबाट प्रुभ भइसकेको छ। सो मेरो प्रेडिक्सन चाहिँ प्याडी पिम्लेट बाई the submission. बिएसडीले फर्स्ट टु राउन्डमा ड्यामेज दिनेछन्, तर प्याडीले सर्भाइभ गर्नेछन् र थर्ड राउन्डमा बिएसडीको कार्डियो स्लो हुँदा ग्राप्लिङमा प्याडीले सबमिसन सेक्योर गर्नेछन्। तर बिएसडीले जित्न सक्दैनन् भन्न मिल्दैन। सेकेन्ड राउन्डभित्रै ड्यामेज दिएर नकआउट गरिदिन नि सक्छन्, त्यो पनि टोटली पोसिबल छ। अब प्रेडिक्सन गरौँ मेन इभेन्ट मेग्रेगर भर्सेस हलोवे टूको। यसको बारेमा नि मैले सेपरेट भिडियो बनाइसकेको छु। सो यसमा पनि छोटोमा प्रेडिक्सन गरौँ। कनर मेग्रेगरको प्रिसिजन एन्ड टाइमिङको बारेमा त भनिराख्नु नपर्ला, सबैलाई थाहा नै छ, राइट? साउथप स्ट्यान्सबाट स्ट्रेट लेफ्ट हानेर नकआउट गरिदिएका छन् धेरै फाइटरलाई। बट यार, म्याक्सलाई नकआउट गर्दैलान् र? त्यस्तो नहुन सक्छ। इलियाले खत्रै सर्ट हान्दा पनि स्टार्टिङ राउन्डमा टिकेकै हुन्। हुन त थर्ड राउन्डमा चाहिँ क्याच गरिहाले, बट कनरसँग इलिया बराबरको कार्डियो एन्ड पावर चाहिँ छैन जस्तो लाग्छ, त्यो पनि यो एजमा। अनि म्याक्सको लास्ट फाइटमा जसरी लस आएको थियो, त्यस्तो नि नहोला, किनकि कनरले स्ट्राइकिङमा नै गेम खेल्छन्। भनेपछि कनर मेग्रेगरसँग के चान्स छ त भन्दा चाहिँ अर्ली राउन्ड फिनिस हो, आफ्नो पहिलेको जस्तो प्रिसाइज स्ट्राइक गरेर, त्यो पनि है। अब फेरि यहाँ पनि एउटा क्वेसन छ, के 5 वर्षपछि पनि कनरको स्ट्राइकिङ सेम छ त? हुन नि सक्छ, नहुन नि सक्छ। फाइट भएपछि थाहा होला सबै। म्याक्सको लागि यो फाइटमा डिसएडभान्टेज भनेको चाहिँ वेट क्लास नै हो। वेट गेन गर्न साथ स्पिड, कार्डियो सबैमा इफेक्ट गरिहाल्छ, किनकि म्याक्सले बेस्ट फाइट गरेको भनेको फेदरवेट डिभिजनमा हो, त्यसपछि लाइट वेट डिभिजनमा हो, बट वेल्टर वेट डिभिजनमा अलि डरकै माहौल छ। यदि म्याक्स हलोवे स्लो भयो भने एन्ड कार्डियो कमजोर भयो भने त कनर मेग्रेगर अन्डरडग भयो नि उनले जित्ने चान्स एकदम खत्रै बढ्नेछ। धेरैले माइकल मोरालिस एन्ड म्याक्स होलोवेको सेम डिभिजनमा छन् भनेर मिम पनि बनाइरहेछन्, बट मलाई लाग्छ म्याक्स लाइट वेट डिभिजन नै रिटर्न हुन्छन् यो फाइटपछि, किनकि उनले कनरको फाइटको लागि मात्र वेट गेन गरेको हुनुपर्छ बिग मनीको लागि, नत्र आफ्नो बेस्ट नेचुरल वेट क्लास छोडेर डेन्जर वेट एन्ड स्किल भएको वेट क्लासमा किन जान खोज्थे? सो कनर मेग्रेगरको अगाडि धेरै वेट डिसएडभान्टेज नहोला। मेरो प्रेडिक्सन चाहिँ Max Holloway by the decision है त। यही नै थियो फुल फाइट कार्ड प्रेडिक्सन। कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला अनि सँगै आफ्नो प्रेडिक्सन नि भन्नुहोला। यो सबै प्रेडिक्सन मिल्छ नै भन्ने हुँदैन। अहिलेको माहौलमा त झन् के के हुन्छ के के, सबै अनप्रेडिक्टेबल बन्दै गएको छ। प्रेडिक्सन भनेको जस्ट फाइटलाई इन्टरटेन बनाउने फ्याक्टर हो। नेक्स्ट भिडियो भेटौँला है त। Thank you for watching.